कुसुम श्रेष्ठ एक प्रेरणादायक उद्यमी हुनुहुन्छ, जसले आफ्नो जीवनको अधिकांश समय संघर्ष र मेहनतमा आफ्नो व्यवसायमा लगाउनु भएको थियो। सानै उमेरदेखि व्यावसायिक यात्रा सुरु गर्दा उहाँले धेरै चुनौतीहरूको सामना गर्नु पर्यो। उहाँको व्यावसायिक यात्राको सुरुवात कुर्ता पसलबाट भएको थियो। कुर्ता पसलले नै आज उहाँलाई व्यापारको आधारभूत ज्ञान र अनुभव दियो। यो यात्राको सुरुवात उहाँले 2066 सालबाट सुरुवात गर्नुभयो। कुसुमको यात्रा विभिन्न बाधाहरूले भरिपूर्ण थियो। नाकाबन्दी जस्ता समसामयिक समस्याले उहाँको व्यवसायमा अवरोध ल्याए भने कोभिड-19को महामारीले त थप कठिनाई ल्यायो। यद्यपि यी सबै समस्याहरूको उहाँले सामना पनि गर्नुपर्यो। उहाँ दृढता र लगनशीलतासँगै अघि बढ्नुभयो। उहाँको संघर्ष र परिश्रमको फलस्वरूप आज फेसन डिजाइनर बुटिकको सफल सञ्चालन गर्दै हुनुहुन्छ। यो बुटिक भनेको केवल एक व्यापारिक इकाइ मात्र होइन, यो कुसुमको सपनाको प्रतिफल हो, जुन उहाँले आफूसँगै राखेको परिवारको सहयोग र समर्थनले साकार पार्नु भएको छ। यस स्थानसम्म आइपुग्नुको प्रमुख हात नै उहाँको श्रीमानको रहेको पनि उहाँ बताउनुहुन्छ। श्रीमान र घर परिवारको पूर्ण सहयोग र प्रेरणाले उनलाई सधैँ प्रेरित गरेको छ। यसका कारण उहाँले आफ्नो व्यवसायलाई एक्लै सुरुवात गर्नुभएको थियो भने आज उहाँको कुसुम क्रिएसनमा 10 जना कर्मचारीलाई रोजगार प्रदान गर्नुभएको छ। साथै उहाँले विभिन्न म्युजिक भिडियोहरूमा पनि फेसन डिजाइन गर्नुभएको छ। उहाँले आइआइएफटी इन्स्टिच्युट बागबजारबाट डिप्लोमा गर्नुभएको छ। उहाँ यस स्थानमा आइपुग्दा प्रमुख हात आइआइएफटी इन्स्टिच्युटको पनि रहेको उहाँ बताउनुहुन्छ। कुसुम क्रिएसनले व्यवसायलाई सफलता देखाउनुका साथै समग्रमा रोजगारको अवसर पनि सृजना गरेको छ भन्दै स्वागत गरौँ आजको नारी कुसुम श्रेष्ठलाई।
नमस्कार कुसुमज्यू, स्वागत छ हजुरलाई।
नमस्ते म्याम।
आरामै हुनुहुन्छ?
हजुर म्याम।
आजभोलि कतातिर बिजी हुनुहुन्छ?
अहिले स्टोरमै हो, बुटिकमै हो। अब सिजन आइरहेछ तिज, अब सबै फेस्टिभल टाइम छ नि त, स्टोरतिरै बिजी छु अहिले चाहिँ।
तिज मजाले लागिरहेको छ।
हजुर म्याम।
अब तिजको सिजन होइन, फेसन डिजाइनर गरिरहनु भएको छ, के कस्तो डिजाइनहरूको चाहिँ बढी माग भइरहेको छ अहिले बजारमा?
हजुर हजुर म्याम। अहिले चाहिँ यस्तो छ हरेक कुराको एउटा टाइम आउँछ। अहिले चाहिँ अलिकति मान्छेलाई हल्का क्यारी गर्न इजी हुने टाइपको, एकदम इजी टु वेयर हुन्छ नि, रेडिमेड टाइपको हुन्छ नि, रेडी टु वेयर जस्तो अलिकति अहिलेको नारीहरू भनेको सबै आफ्नो काममा बिजी भइरहेको हुन्छ, उहाँहरूसँग टाइम अलिक कम हुन्छ, अलिकति टाइम सेभ हुने, अफिसबाट पनि निस्क्यो टक्क छिटै रेडी भएर कुनै इभेन्ट एटेन्ड गर्न सक्ने, मतलब हुन्छ नि ड्रेसमै धेरै अल्झिन नपरोस् कि, त्यसले गर्दाखेरि एकदम रेडिमेड टाइपको इजी वेयरहरू हुन्छ नि, जस्तो ड्रापिङ स्कर्टहरू होइन। पहिला अब साडीहरूको धेरै डिमान्ड थियो भने अहिले अलिकति मोडर्न फ्युजन ड्रेस क्या, ट्रेडिसनल र अलिकति मोडर्नलाई फ्युजन गरेर हुन्छ नि, लुक साडी पनि आयो, अलिकति मोडर्न पनि देखियो, अनि क्यारी गर्न इजी पनि, त्यस्तो खालको ड्रेस चाहिँ मेरोमा चाहिँ अलि बढी नै
अहिले पछिल्लो समय चाहिँ हाम्रो हेर्ने हो भने होइन, तिजकै कुरा गर्ने हो भने पनि अहिले हजुरले भनिरहनु भयो, कतिपय महिला दिदीबहिनीहरू त बिजी नै हुनुहुन्छ, कतिपयले चाहिँ एक महिना अगाडिदेखिबाटै तिजहरू चाहिँ मनाइरहनु भएको छ, अहिले पनि मनाइरहनु भएको छ होइन। यो तिजहरू मनाइरहँदा चाहिँ हजुरहरू त अब फेसन डिजाइनर गर्ने मान्छे, उहाँहरूले चाहिँ दिनकै कपडाहरू पनि चेन्ज गरिरहनुहुन्छ कि, अनि हजुरकोमा चाहिँ त्यस्तो मागहरू चाहिँ अब फरक फरक दिन एउटै व्यक्ति आउने त्यस्तो चाहिँ छ कि छैन?
छ। अफकोर्स अब यो एउटा चाड पनि भयो र अनि सबै व्यस्त लाइफबाट अलिकति रमाइलो चाड, नाचगान हुने रमाइलो भयो, ग्यादरिङ टाइपको, कहिले दिदीबहिनी भेटघाट होइन, साथीभाइको भेटघाट।
दिदीबहिनीको भेटघाट।
अब अहिले त छुट्टै छुट्टै हुन्छ, पहिला चाहिँ तिज भनेपछि दिदीबहिनी माइती मात्रै हुन्थ्यो भने अब साथीहरू, स्कुलको साथी, कलेजको साथी, आफ्नो कामको साथीहरू, त्यस्तो ग्यादरिङ हुन्छ। अब त्यो फङ्सन अनुसारको अब ड्रेसहरू, अब कुन फङ्सनमा जाने हो, कोसँगको ग्यादरिङ हो, त्यो अनुसारको र अलिकति तिज भाइब्स, मैले अघि नै भने नि फ्युजन टाइपको ड्रेसहरूको चाहिँ डिमान्ड छ।
अहिलेको युवाहरूमा चाहिँ होइन फेसन चाहिँ कतिको चाहिँ माग बढिरहेको छ, कस्तो किसिमको चाहिँ फेसन हजुरले नर्मल टाइपको भन्नुभयो, युवाहरूमा चाहिँ कस्तो छ त अहिलेको?
यस्तो छ, अहिले चाहिँ सबैमा फेसन सेन्स चाहिँ बढी छ। हामीलाई पहिला हामीलाई नै लाग्थ्यो फेसन भनेको सेलिब्रेटीहरूले मात्रै गर्ने हो, हामीहरू भनेको नर्मल हो, मतलब हामी फेसन ट्रेन्ड फलो गर्दैनौँ। तर अहिले अब यो सोसल मिडियाहरू भयो, अब धेरै छ नि त प्लेटफर्महरू हामीले होइन, त्यसले गर्दाखेरि अलिकति मान्छे फेसन सेन्स चाहिँ सबैमा छ। तपाईँलाई फेसन लाउने भनेर एकदम हेभी, एकदम धेरै इम्ब्रोडरी, एकदम हेभी लुक्स होइन कि सिम्पल ड्रेसलाई पनि एकदम स्टाइलिस तरिकाले क्यारी गर्ने, स्टाइलिङ गर्ने, त्यो सेन्स चाहिँ सबैमा बढेको देख्छु म चाहिँ।
हजुरले अब यो फेसनकै कुरा गरिरहँदाखेरि होइन, हजुर चाहिँ कहाँबाट प्रेरित हुनुभयो र अहिले आफ्नै नामबाट कुसुम क्रिएट भनेर चाहिँ हजुरले चाहिँ एउटा सञ्चालन नै गरिरहनु भएको छ व्यवसाय होइन, हजुर खासमा कहाँबाट चाहिँ प्रेरित हुनुभयो र हजुर फेसन डिजाइनरमा लाग्नुभयो?
यस्तो भयो म्याम, पहिला म चाहिँ पहिल्यैदेखि एउटा बिजनेस गर्नुपर्छ भन्ने टाइपको चाहिँ थियो होइन। अनि मैले चाहिँ पहिला मेरो स्टार्टिङ चाहिँ एउटा कुर्ता पसलबाट सुरु गरेको थिएँ। कुर्ता पसल गर्दाखेरि त्यसमा टेलरिङ हुन्थ्यो अनि मलाई त्यो मतलब राम्रो एज अ बिजनेस पनि राम्रो, काम गर्दा नि रमाइलो लाग्ने होइन। अनि यसलाई नै मैले अलिकति एडभान्स तरिकाले लैजान्छु भनेर मैले फेसन डिजाइनिङ गर्न चाहिँ हाम्रो बागबजारमा भएको आइएफटी जोइन गरेँ होइन। त्यहाँबाट पास आउट हुने बित्तिकै मैले त्यो कुर्ता पसललाई अलिकति डेकोरेसन चेन्ज गरेर मैले बुटिकमा कुसुम क्रिएसन भनेर स्टार्ट गरेँ। अनि
ए कुसुम क्रिएसन अहिले जहाँ लोकेसन छ त्यही लोकेसनमा नै पहिल्यैबाट सुरु, कति सालको कुरा हो यो?
सेम लोकेसनमा, हजुर हजुर। मैले 2068को साउन, हाम्रो कृष्ण जन्माष्टमीको दिन मैले एउटा न्यू सुविधा ट्रेडिङ हाउस भनेर कुर्ताको सेलिङ, पर्चेस र सेल्स मतलब ट्रेडिङ टाइपको एउटा स्टोर स्टार्ट गरेको थिएँ। अनि त्यहाँ चाहिँ मैले लेडिज रेडिमेड टप्सहरू, कुर्ताहरू होइन, कुर्ता पिसहरू गरेर त्यहाँ स्टिचिङ पनि गर्थेँ एज अ स्टाफहरू राखेर। अनि त्यो स्टाफहरू राखेर गर्दा चाहिँ एक त स्टाफहरूलाई आफूलाई मलाई म अननोन थिएँ त्यो बेलामा होइन। त्यो गर्दाखेरि चाहिँ अलिकति स्टाफहरूलाई पनि आफूलाई ह्यान्डल गर्न गाह्रो हुने, नलेज नभएको सब्जेक्टमा होइन, त्यो पनि भयो। अनि अलिकति कस्टमरहरू त्यो बेला मेरो एकदम छिटै मैले सबैसँग घुलमिल हुन सकेँ। कस्टमरहरू राम्रो कस्टमरहरू भने यो फिल्डमा त राम्रो छ, म यसमै अघि बढ्छु भनेर, म अब फेसन डिजाइनिङ गर्छु भनेर म मेरो माइन्ड सेट।
कुर्ता पसलभन्दा सुरुमा चाहिँ हजुरले केही गर्नुहुन्थ्यो कि सुरुमै आफ्नै व्यवसायबाट सानै कामबाट आफै गरौँ भन्ने चाहिँ भावना भएर लाग्नुभयो?
त्योभन्दा पहिला चाहिँ मैले एउटा ड्राई फ्रुट कम्पनीमा एज अ अकाउन्टेन्ट काम गर्थेँ। तर मलाई एज अ जब काम गर्दा चाहिँ होइन, मैले आफ्नै बिजनेस गर्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ मेरो पहिल्यैदेखि।
किन त्यस्तो मेन्टालिटी चाहिँ किन बनाउनु भयो? केही हजुरले चाहिँ सुरुवातबाटै सानै उमेरबाटै चाहिँ अरूको गर्नुभन्दा आफै स्टार्ट गर्न राम्रो हो भनेर चाहिँ हजुरले स्टार्ट गर्नुभयो या त्यसमा पनि केही भोगाइहरू चाहिँ छन्? यसको रहस्य चाहिँ के छ?
यस्तो भयो, अब पहिला हाम्रो चाहिँ व्यापारी ऊ चाहिँ सानैदेखि मेरो बुवा पहिला जब गरेर रिटायर भएपछि घरमै हाम्रो किराना पसल थियो। हामी सानो बच्चा बच्चै भनौँ होइन, 6-7मा पढ्दादेखि नै हामी खेल्न जाँदैनथ्यौँ कि व्यापारै गरेर बस्थ्यौँ। त्यो हुन्छ नि, त्यो जिनमै व्यापार लेखेको भएर होला, मलाई चाहिँ पहिल्यैदेखि म कुनै न कुनै बिजनेस नै गर्छु, म जबमा डिपेन्ड चाहिँ हुन्न भन्ने फिल हुन्थ्यो। अनि मेरो दिदीको पनि कपडा पसल थियो, उहाँले पनि टेलरिङ थियो। दिदीको म कलेज पछि दिदीको पसलमा बस्थेँ। मलाई कपडाहरू मिलाउन, यता त्यता गर्न, कपडामा अलिकति नलेज पनि थियो, इन्ट्रेस्ट पनि लाग्थ्यो। मेरो बेस चाहिँ त्यहाँबाट पनि थियो होइन। मेरो ठुलो दिदीको यहीँ मैतीदेवीमा थियो, सुविधा ट्रेडिङ हाउस भन्ने थियो। अनि त्यसपछि मेरो बिहे भयो 2066मा। अनि मैले त्यो बेलामा चाहिँ म एज अ अकाउन्टेन्ट काम गरिरहेको थिएँ बिहे अगाडिदेखि नै। 2 वर्ष मैले त्यसलाई कन्टिन्यू दिएँ। त्यसपछि चाहिँ होइन, एज अ यसरी जब मात्रै होइन, एउटा बिजनेस स्टार्ट गर्नुपर्छ भन्ने भयो। अनि दिदीको कपडा पसलको त्यो बेस भएको भएर मैले पनि होइन, मेरो पनि कपडै पसल गर्छु भनेर चाहिँ दिदीको सुविधा ट्रेडिङ हाउस थियो, मेरो न्यू सुविधा ट्रेडिङ हाउस भनेर मैले खोलेँ।
अब 2068 सालमा कपडा पसल सुरुवात गर्नु भन्नुभयो है। अब जुन 68 सालमा हामी फर्केर हेर्ने हो भने काठमाडौँमा यति धेरै बस्तीहरू पनि आइपुगेको थिएन होला। हजुरको घर धादिङ, विवाह गरेर हजुर उता ओखलढुङ्गा पुग्नुभयो होइन, कसरी काठमाडौँमा चाहिँ व्यवसाय गर्न चाहिँ कसरी रुचि भयो?
यस्तो भयो, अब कलेज यहीँ भयो होइन। अब पछि अब एउटा मेन्टालिटी थियो कि यहीँ काठमाडौँमै सेटल हुनुपर्छ भन्ने मेन्टालिटी थियो। बिहे भएपछि नि मेरो त बिहे हुँदाखेरि त हस्बेन्ड उता ओखलढुङ्गामै कलेज पढाउनुहुन्थ्यो। त्यो बेलामा त जस 2-3 1-1.5 वर्ष त उहाँ गाउँमै कलेज पढाउनुहुन्थ्यो, हामी सेपरेटली नै बस्थ्यौँ होइन। त्यो बेलासम्म मैले जब नै गरेँ। अनि पछि होइन, यसरी सेपरेटली बस्नुभन्दा नि सँगै बस्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ भनेर मलाई अलिकति यो कपडाकै नलेज भएको भएर मैले कपडा पसल खोलेँ।
उहाँ चाहिँ एज अ अकाउन्टेन्ट अनि यहाँ पनि कलेजहरू पढाउनुहुन्थ्यो। अनि जस मलाई यहीमा अलिकति नलेज पनि र मेरो चाहिँ मेन्टालिटी फर्स्टदेखि व्यापार चाहिँ व्यापार नै थियो क्या, जुन व्यापार गरे पनि, तर अब आफूलाई अलिकति नलेज भएको सब्जेक्ट नै सजिलो।
कसरी अब त्यो बेलामा आफ्नो परिवारलाई विवाह गर्नुभन्दा अगाडि त आफ्नो बाबुआमाले छोरीको रुचि चाहना अनुसार गरिदिनुहुन्छ होला होइन? विवाहपछि अब अरूको घरमा गइसकेपछि हजुरलाई चाहिँ कसरी सम्भव भयो काठमाडौँमै बसेर? अब कतिपय छोरी बुहारीहरूलाई त होइन घरमै बस्नुपर्छ, केही व्यवसाय गरे नि आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने भावना पनि हुन्छ नि त। हजुरको चाहिँ परिवारमा कस्तो रह्यो?
यस्तो भयो, मेरो माइती धादिङ थियो, घर ओखलढुङ्गा होइन, तर मेरो हस्बेन्डले मलाई बिहे गरेर ओखलढुङ्गा लैजान्छु भन्ने मेन्टालिटी चाहिँ कहिले पनि गर्नु भएन। लाइक कस्तो हुन्थ्यो भने उहाँ कलेज पढाउनुहुन्थ्यो, मैले भनेको थिएँ म आउँछु नि त त्यहीँ भन्दा नि होइन तिमी यता आयो भने हामी यतै भुलिन्छौँ, त्यहीँ केही गर्नुपर्छ, केही समय होल्ड गरेर त्यहीँ नै केही गर्ने भन्ने भयो। म त नर्मली धेरैचोटि घर पनि गइनँ कि, त्यस्तो धेरै यसो दसैँहरूमा गइन्थ्यो, 4-5 चोटि मात्रै गएको छु। अनि उहाँ प्रायः यतै नै आउनुहुन्थ्यो। अनि व्यवसाय चाहिँ यहीँ नै सेटल हुने भने उहाँको नि सोच थियो र मेरो पनि अब हामी ब्याक टु ओखलढुङ्गा गएर काम गरौँला, त्यहीँ सेटल हौँला भन्ने मेरो पनि सोचाइ थिएन। उहाँको सोचाइ पनि के भन्नुहुन्थ्यो, तिमी ओखलढुङ्गा आयो भने म यतै नै भुलिन्छु होइन, तिमी त्यहीँ बसेकै ठिक छ भन्नुहुन्थ्यो।
हजुर विवाह गरिसकेपछि श्रीमानको घरमा चाहिँ त्यति धेरै बस्नु भएन।
त्यही कहिलेकाहीँ चाडबाडमा जाँदा, दसैँहरूमा जाँदाखेरि बस्ने हो, खासै गएर त्यहाँ बसेर यसो त्यो चाहिँ गरेनौँ।
सासु बुहारीको भूमिका कस्तो हुन्छ भन्ने चाहिँ हजुरले बुझ्न पाउनु भएन, रुझ्न पाउनु भएन।
त्यही अब चाडबाडमा भेट हुने हो, त्यो 2 दिन भेट हुँदाखेरि राम्रै हुन्थ्यो होइन।
हजुर,
अहिले स्टिल पनि राम्रै नै छ सबै।
के भन्नुहुन्छ हजुरको सासु आमाले के भन्नुहुन्छ?
उहाँहरूले अब तिमीहरू आफ्नो गरी खाऊ भन्नुहुन्छ, त्यस्तो केही कुरामा इन्टरफियर छैन। मलाई फ्यामिलीको चाहिँ सपोर्ट नै छ। अहिले चाहिँ म मेरो यता सासूहरू मेरो देउरहरूसँग बस्नुहुन्छ, मेरो दुईवटा देउर हुनुहुन्छ, उहाँसँग बस्नुहुन्छ। अहिले पनि त्यही हो, कहिलेकाहीँ भेट हुने हो, त्यस्तो केही उ हुँदैन।
घर माइती घर माइती गरेको जस्तै भइरहेको हुन्छ हजुरहरूको।
अहिले चाहिँ म मेरो मम्मी, मेरो बहिनीसँग पनि मैसँग हुनुहुन्छ। मलाई मेरो जुन स्टोर खोलिसकेपछि पढेको थिएँ, मेरो बच्चा पनि भइसकेपछि मैले फेसन डिजाइनिङ गरेको, छोरी सानो थियो त्यो बेलामा चाहिँ मेरो नन्द पनि हुनुहुन्थ्यो मसँग, नन्द देउरहरू पनि, उहाँहरूले पनि मलाई त्यो बेलामा सपोर्टै गर्नुभयो। पछि पनि बहिनी, मेरो भाइ, मेरो मम्मीहरू, अहिले स्टिल मम्मी, म यत्रो छु तर मम्मीले मलाई कस्तो ट्रिट गर्नुहुन्छ भने म कुनै दिन खानाहरू नखाइकन गएँ, खानाहरू नलिकन हिँडेँ भन्यो भने अहिले पनि ला भोकै छ कि मेरो छोरी टाइपको हुन्छ नि, बच्चा नै ट्रिट। अहिले पनि मेरो साथ मम्मी हुनुहुन्छ। अनि त्यही भएर म एकदम ढुक्क छु क्या। मलाई अहिले म बिहे गरेँ, म व्यवहारमा परेँ टाइपको फिलै हुँदैन क्या मलाई। स्टिल अहिले पनि म माइतीमै छु। मलाई एकदम मम्मीको एकदम ठुलो सपोर्ट छ र मेरो बहिनी पनि, मेरो बहिनीले पनि हरेक कुरामा साथ सपोर्ट हुन्छ नि दिन्छ मलाई। त्यसले गर्दाखेरि पनि अलिकति इजी हुन्छ मलाई। छोरी छ, छोरीलाई अब मम्मीले हेरिदिनुहुन्छ होइन। अनि केही अप्ठ्यारो सिचुएसन आयो भने मेरो बहिनीले एकदम सपोर्ट गर्छ। त्यसले गर्दाखेरि पनि मलाई, अनि कहिले पनि मेरो हस्बेन्डले पनि यो नगर यस्तो खालको इन्टरफियर छैन क्या। मलाई जे गर्न पनि फ्रिडम छ क्या। अब म थाहा छ उहाँलाई म कहिले पनि उस गर्दिनँ भनेर। म कति इभेन्टहरू
यो आफूले पनि विश्वास चाहिँ दिलाउनु भएको छ परिवारको सम्पूर्ण सदस्यहरूलाई।
जस मलाई ला यो गर्न चाहिँ मेरो फ्यामिलीले दिँदैन कि टाइपको क्वेसन चाहिँ कहिले पनि भएन।
हजुरको साथीहरूबाट चाहिँ मलाई यस्तो गर्न मन थियो तर मेरो परिवारले चाहिँ रोकेको छ भन्ने कुराहरू चाहिँ साथीहरूको, हजुरको त सबैबाट सपोर्ट पाउनुभएछ, त्यस्तो चाहिँ सुन्नुहुन्छ कि हुँदैन?
धेरै सुनेको छु यस्तो पीडाहरू, धेरै देखेको छु। मेरो अब नाम नलिउँ है, म उहाँको लागि कस्तो, उहाँ यस्तो हुनुहुन्थ्यो, उता बुटोलतिरको एकजना साथी हुनुहुन्थ्यो, उहाँ काठमाडौँमा आएर काठमाडौँमा बिहे भएको थियो होइन। उहाँलाई आरजे भिजे एकदम मनपर्ने, उहाँ चाहिँ कस्तो एकदम ट्यालेन्टेड हुनुहुन्थ्यो कि उहाँ घरबाट बाहिर निस्किन एकदम चाहनुहुन्थ्यो, तर उहाँको फ्यामिलीले त्यो उहाँको लाइफ देख्दाखेरि म उसलाई कति इन्करेज गर्छु, तिमी होइन आफ्नो लागि स्ट्यान्ड लिन सिक, गर भनेर। तर उहाँको त्यो लिमिटेसन किचनमै सीमित हुन्थ्यो कि उसले कति कोसिस गर्यो तर त्यो हुन्छ नि एक्लै कसैको साथ सपोर्ट नभएपछि गाह्रै हुँदो रहेछ भनेर मैले ऊबाट पनि थाहा पाएँ। म उसको लागि कस्तो अहिले पनि ऊ यहाँ काठमाडौँमा उसले आफूले चाहेको जस्तो गर्न नै सकेन होइन, ऊ बाहिर निस्किने ऊ नहुने कि ऊ फेरि यस्तो ट्यालेन्टेड है, ऊ अलिकति रचनाकार, रचनाहरू गर्ने, उसलाई एमसीहरू गर्न एकदम मनपर्ने, तर उसको चाहिँ टाइम लिमिटेसन हुने क्या, यति बजीबाट यति बजीसम्म त्यो हुन्छ नि, फिक्स टाइम, त्यो फिक्स टाइममा जसरी नै घर पुग्नुपर्ने।
फिक्स टाइम पुग्नै पर्यो।
अनि त्यसरी त्यो हामी बाहिर निस्किसकेपछि त हामीले सोचेको जस्तो हुँदैन नि त, उसलाई एकदम गाह्रो भयो।
हजुरले साथीको देखिरहँदा होइन, आफ्नो चाहिँ आफू फ्रिडम भएर मतलब कामको लागि हिँडिरहनु भएको छ, नराम्रो होइन होइन, कस्तो लाग्छ हजुरलाई सम्झिँदा?
मलाई चाहिँ एकदम आफूलाई ओ my God मैले यस्तो फ्यामिली पाएँ, यस्तो हस्बेन्ड पाएँ, मलाई फिल हुन्थ्यो। पहिला त अब लाग्छ नि कति कुरा अब हामीलाई लाइफमा यो भएको भए हुन्थ्यो, यो बेटर हुन्थ्यो। पहिला पहिला कस्तो हुन्छ भने पहिला जुन कुरा सही लाग्छ त्यो कुरा अहिले बेठिक पनि लाग्छ, अहिले लागेको सही कुरा त्यो बेलामा बेठिक पनि लाग्थ्यो। त्यो बेलामा कुनै कुरा कमी छ कि टाइपको फिल हुँदाखेरि अहिले चाहिँ फिल हुन्छ, ओहो मसँग त धेरै थोक रहेछ, मसँग यति सपोर्टिभ फ्यामिली रहेछ, यो नै धेरै ठुलो कुरा रहेछ जस्तो फिल हुन्छ। म मेरो अनेस्टली भन्नुपर्दाखेरि अहिले कस्तो फिल हुन्छ भने म मेरो हस्बेन्डसँग उहाँसँग बिहे नगरेको भए म यति अगाडि बढ्न सक्दिनँ थियो होला, मलाई अरू कुरामा राम्रो हुन्थ्यो होला योभन्दा बेटर, तर म अगाडि बढेर मेरो पहिचान म यसरी फ्रिली काम गर्न चाहिँ सक्दिनँ थियो होला जस्तो लाग्छ।
यसको पछाडि चाहिँ मेन प्रमुख हात चाहिँ श्रीमानको नै रहेको छ।
श्रीमानको पनि छ, फ्यामिलीको पनि छ होइन। मेन अब अहिलेसम्म मैले मेरो मम्मीको साथ पाइरहेको छु, मेरो बहिनीको साथ पाइरहेको छु भनेपछि म कति लकी छु भन्नु न। मलाई बिहे भएर म व्यवहारमा परेँ, म बच्चाको आमा नै फिल हुँदैन, मम्मीसँग बस्दाखेरि मै बच्चा फिल हुन्छ।
जे होस् आफ्नो परिवारबाट टाढा हुनु परेको छैन होइन, सबैबाट सन्तुष्टि भइरहनु भएको छ।
मलाई बिहे भएर म व्यवहारमा परेँ, म बच्चाको आमा नै फिल हुँदैन, मम्मीसँग बस्दाखेरि मै बच्चा फिल हुन्छ।
जे होस् आफ्नो परिवारबाट टाढा हुनु परेको छैन होइन, सबैबाट सन्तुष्टि भइरहनु भएको छ। हामीले अघि कुराकानी गऱ्यौँ होइन, यसको पछाडिको प्रमुख हात भनेको पारिवारिक पृष्ठभूमि नै देखाउनु भएको छ। यो काम गरिरहँदाखेरि चाहिँ हजुरलाई के कस्ता चुनौतीहरू आए?
यस्तो हरेक काम गर्दाखेरि फर्स्ट स्ट्रगलिङ टाइममा त धेरै नै मैले पनि धेरै कुरा सहेँ होइन। अब एक त मेरो बच्चा सानो थियो, बच्चालाई टाइम दिन सक्दैन थिएँ म, रातभरि दिनभरि मेरो स्टोर अलरेडी नै थियो होइन, त्यहाँ काम गऱ्यो, रातभरि असाइनमेन्ट गऱ्यो होइन। मेरो छोरी स्टिल भन्छ, मेरो मामुले राति राति अब कपडा डाई गर्ने स्केचहरू, अब त्यो कलेजको असाइनमेन्ट अहिले पनि उसले सम्झिन्छ कि। महिलालाई यस्तो बच्चालाई टाइम दिन नसक्ने, अनि अब हाम्रो नेपाली सोसाइटी थाहा छँदैछ, ए बच्चा पढाउने बेलामा के आमा पढेर बसिरहेको, किन पढेको, बच्चालाई टाइम दिएन, त्यत्तिकै बाहिर हिँड्यो टाइपको मान्छेहरूको चुनौती पनि धेरै नै सुन्नु पर्यो।
कस्तो लाग्थ्यो त्यो सुनिरहँदाखेरि चाहिँ? आफ्नो बच्चालाई त छोडेर हिँड्नुपर्ने रहर त होइन नि त हजुरको पनि, कस्तो लाग्थ्यो हजुरलाई त्यो समयमा त्यो सुन्दा?
कहिलेकाहीँ चाहिँ फिल हुन्थ्यो मलाई, ओहो मैले मिस्टेक गरेँ कि मेरो बच्चालाई टाइम नदिएर टाइपको फिल हुन्थ्यो। तर मलाई त्यो बेलामा चाहिँ मेरो हस्बेन्डले अलवेज भन्नुहुन्थ्यो, मान्छेले जे गरे पनि कुरा काट्न छोड्दैन, त्यही भएर मान्छेको कुराको पछि लाग्नु हुँदैन टाइपको जहिले पनि त्यो सपोर्टले चाहिँ गर्दाखेरि अँ है मैले जे गरे पनि, मैले केही पनि नगरेर बस्यो भने पनि त मान्छेले त भन्न त भनिहाल्छ नि, बच्चा मात्रै हेरेर बसेको केही काम छैन टाइपको हुन्छ। त्यही भएर म अघि बढ्न चाहिँ जोस जहिले पनि प्रेरणा पाइराखेँ, साथ सपोर्ट पाइ नै राखेँ जहिले पनि। अब काम स्टोरहरू स्टार्ट गर्दाखेरि पनि सबै कुरा म्यानेज गर्न गाह्रो थियो, फाइनेन्सियल्ली पनि त हामीलाई गाह्रै हुन्छ नि होइन।
कहिलेकाहीँ त व्यापार पनि ठप्प हुन्छ होइन, अब यत्रो कोरोनाको टाइम, लामो समयसम्म कोरोना भयो, भूकम्प गयो होइन, नाकाबन्दी भयो, यो चुनौतीहरू
व्यापार पनि ठप्प हुन्छ, सबै सबै फेस गऱ्यौँ हामीले।
कसरी पार गर्नुभयो? त्यति बेला त हजुर लसमा, हजुरको व्यवसाय पनि त लसमा गयो होला नि होइन?
यस्तो भयो म्याम, मेरो जुन अब यो भूकम्पहरू जाँदाखेरि त टोटल्ली स्टोर बन्द भयो, त्यो बेलामा चाहिँ टोटल्ली लस भयो। त्यसपछि मैले फेसन डिजाइनिङ गरेपछि यो कोभिडको टाइममा चाहिँ कस्तो भयो भने म भर्खर स्टार्टिङमै थिएँ, तर मेरो एउटा मार्केट चाहिँ बनिसकेको थियो। त्यसमा चाहिँ मेरो पढेको कलेजमा आइएफटीपट्टि एकदम थ्याङ्कफुल छु, हाम्रो founder sir Tenzing Sherpa sir हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई जहिले पनि ब्याकबोन बनेर सपोर्ट गर्नुभयो। मेरो ओपनिङ नै अन्जु पन्त म्यामले गरिदिनु भयो। त्यसपछि म सेलिब्रिटीसँग टच पाएँ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो कोभिडको टाइममा चाहिँ ठ्याक्क म्युजिक भिडियोहरू एकदम फर्स्ट आयो कि। म त त्यो कोभिडको टाइममा त झन् फुल नाइट काम गर्थेँ म्याम, यति धेरै म्युजिक भिडियोको अर्डर हुन्थ्यो है। त्यसले गर्दाखेरि कोभिडको टाइममा चाहिँ मैले आफूलाई इन्हान्स गर्ने मौका पाएँ, मैले आफ्नो क्रिएटिभिटी देखाउने मौका पाएँ। त्यो बेलामा कस्टमरहरू टोटल्ली क्लोज थियो, सटर बन्द गरेर हामी काम गर्थ्यौँ कि, म्युजिक भिडियोको काम गर्न पाएँ त्यो बेलामा। अनि त्यो बेलामा अहिले बरु अलिकति कम छ,
म्युजिक भिडियोमा पनि हजुरले चाहिँ ड्रेसअपहरूको
ड्रेस डिजाइनिङ गर्थेँ मैले। त्यही भएर त्यो बेलामा सबै सेलिब्रेटीहरूसँग टच हुने मौका पाएँ, अनि मैले ड्रेस डिजाइनिङ गर्न पाएँ त्यो बेलामा। फेरि अहिलेको रेसियोमा त्यो बेलामा म्युजिक भिडियो एकदम धेरै छ, अहिले त फिल्महरू यताउति अलिकति मार्केट
अहिले त मार्केट पनि फुल होला नि, हजुरले नै राखिरहनु भएको छ होला मार्केटहरू पनि।
ठिकै छ म्याम, यो फिल्डमा जे होस् सबैजनाले सम्झिनुहुन्छ। म अब एउटा सबैले चिन्नुहुन्छ होइन, काम गर्दाखेरि सजिलो हुन्छ सबैले। मेन त म्याम मेरो रिपिटेड चाहिँ हुनुहुन्छ, जो जहाँ नयाँ आउनुहुन्छ नि, मैले स्टार्टिङदेखि काम गरेको डिरेक्टर स्टिल अहिले पनि काम गर्छु के, त्यो चाहिँ एकदम प्राउड लाग्छ।
कति लक्की हुनुहुन्छ है हजुरको इमान्दारिता भएर नै त यति लामो समयसम्म, अब भनौँ 10, 15, 16 वर्षै भइसक्यो होइन।
त्यो चाहिँ एकदम हजुर।
यो लामो समयसम्म त हजुरको यो स्वभावले गर्दा, हजुरको व्यवहारले गर्दा होइन, यही कारणले त होला नि उहाँहरू अहिलेसम्म रहिरहनु भएको।
यो चाहिँ एकदम खुसी लाग्छ म्याम। मैले जुन फर्स्ट म्युजिक भिडियो काम गरेँ होइन, त्यो म्युजिक भिडियोमा हाम्रो एउटा जोसँग काम गरेँ नि उहाँसँग अहिले मेरो रेगुलर कन्टिन्यू काम छ कि।
हजुरले चाहिँ यो फेसन डिजाइनरको चाहिँ होइन, ड्रेसिङ डिजाइनरको चाहिँ कुन कुन सेक्टरमा चाहिँ गर्नुहुन्छ? यो हजुरले म्युजिकको त भनिरहनु भयो होइन, अरू अन्य सेक्टरहरू छन् कि छैनन्?
अब मेनली त म्युजिक भिडियो, फिल्महरू भइहाल्यो, रियालिटी सोमा पनि गर्छु म्याम। मैले भोइस अफ नेपालमा सिजन 1देखि नै गरिरहेको छु, डान्सिङ स्टारमा गरेको छु रियालिटी सोहरूमा चाहिँ। अनि अर्को भनेको अब ब्युटी पेजेन्टहरूमा गरिन्छ नर्मली। अब अरू ब्युटी पेजेन्टहरूमा धेरै गरेँ मैले, झन्डै 1 इयर त ब्युटी पेजेन्ट मात्रै काम गर्थेँ, अहिले चाहिँ अलिकति कम। अहिले रिसेन्टली लास्ट मिस नेपाल 2024मा पनि गरेँ मैले होइन। ब्युटी पेजेन्टहरू अलमोस्ट सबै ड्रामाहरूमा पनि गर्छु।
यस विभिन्न सेक्टरमा हजुरले गरिरहनु भएको छ होइन।
हजुर हजुर।
मैले थोरै हजुरले मिस नेपालको कुरा गर्नुभयो होइन, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो पोसाक कतातिर गइरहेको छ? यो डिजाइनरको, हजुर एउटा डिजाइनर भएको हिसाबले मैले कुराकानी गरिरहेको छु होइन। कतिपय मिस नेपालहरूमा हामीले ड्रेसअपकै कुरा गर्दा, डिजाइनको कुरा गर्दा अलि नेपाली पहिचान चाहिँ मेटिँदै गएको हो कि भन्ने पनि छ होइन। हजुरलाई यो चाहिँ कस्तो लाग्छ अनि यसमा चाहिँ के हुनुपर्छ?
यस्तो हो म्याम, हरेक कुराको नेगेटिभ पोजिटिभको उता हुन्छ। यो ड्रेसको सेन्समा चाहिँ मिस नेपालहरू मिस वर्ल्डमा जानुहुन्छ, हाम्रो कल्चरल ड्रेसहरू उहाँहरूले फेरि वर्ल्डमै इन्टरनेसनल प्लेटफर्ममै सो गर्नुहुन्छ नि त, त्यो पनि त हाम्रो प्राउड मोमेन्ट नै हो नि त। हाम्रो नेपाली साडी चोलो उहाँहरूले लगेर नदेखाइदिनु भएको भए, गुन्यो चोलो हाम्रो नेपाली कल्चरहरू उहाँहरूले नदेखाउनु भएको भए त त्यो एउटा इन्टरनेसनल प्लेटफर्ममै देखाइदिनुहुन्छ नि त। अब अलिकति यो फेसन भनेको ग्ल्यामर फिल्ड हो होइन, अलिकति ग्ल्यामर त हुन्छ नै, सँगसँगै यसले हाम्रो झन् कल्चरल हेर्नु त मिस वर्ल्डमा जाँदाखेरि उहाँहरूले टिपिकल नेपाली ड्रेस लगाइदिनुहुन्छ, ढाकाहरूलाई इन्हान्स गराइराख्नु भएको हुन्छ, त्यो पनि त पोजिटिभ ऊ छ नि त।
कतिपयले चाहिँ भन्नुहुन्छ कि यो फेसनमा चाहिँ अलिकति पश्चिमेली संस्कृति चाहिँ भित्रिएको हो कि भनेर पनि कहिलेकाहीँ चाहिँ विवादहरू पनि आइरहन्छ क्या।
त्यस्तो हो जस्तो लाग्दैन, अलिकति फ्युजन त भइ नै हाल्छ म्याम। अब हामीलाई कस्तो हुन्छ नि, हाम्रो मम्मीहरूले साडी फरिया लाएर बस्नुहुन्थ्यो, अब हामी फरिया लाएर बस्न सक्दैनौँ किनकि अलिकति कम्फर्टेबल पनि चाहिन्छ नि त, त्यसले गर्दा अलिकति मोडिफाई हुँदै गएको हो। तर हामीले आफ्नो कल्चर त झन् फेसनले गर्दाखेरि टिपिकल कल्चर हेर्नु त कुनै पनि मतलब जातीय पनि कास्ट वाइज पनि त कल्चरल ड्रेसहरू अहिले झन् कति यो मतलब धेरै कुनै कुनै ग्रुपमा यो संस्कृतिको ड्रेस लगाउने, यो खालको कन्सेप्टमा ड्रेसअप गर्ने, त्यो त झन् फेसनले त उनीहरूलाई त्यस्तोमा त एड गरिरहेको छ नि त, हेल्प गरिरहेको छ नि त। ल ठिक छ, हामी एकदम यो खालको ड्रेस लगाउन गाह्रो हुन्छ भने त्यसलाई अलिकति मोडिफाई गरेर इजी क्यारी गर्न इजी हुने गरेर हाम्रो कल्चर देखाऊँ न त, त्यो टाइपको छ नि होइन। हामीले अब फरिया नै बाँधेर बस्न सकेन भने फरियालाई नै फिक्स साडी, ड्रापिङ साडी, तर हाम्रो त्यो कल्चर त हो नि म्याम, अलिकति हामीलाई त्यसलाई इजी गर्दै गएको हो। अनि लाइफमा जहिले पनि हामीले अलिकति अपग्रेड त गर्दै जानुपर्छ नि त, तर त्यसले भन्दैन हाम्रो इनिसियल त मेटिएको छैन नि त, त्यो सँगसँगै हामीले आफूलाई अलिकति अपग्रेड गर्दै लगेको जस्तो लाग्छ मलाई।
फेसन डिजाइनरबाट चाहिँ हाम्रो मौलिक पहिचान, संस्कृति होइन, हाम्रो कल्चरलाई चाहिँ कसरी जोगाउनको लागि अझै अहिले चाहिँ अलिक कम भएको हो कि पहिला हाम्रो आमाहरूले सबैले चाहिँ चोली होइन फरिया लगाएर बस्नुहुन्थ्यो, तर अहिले हाम्रो मम्मीहरूले कुर्ता सुरुवाल लगाउनुहुन्छ, आफ्नो सहजताको लागि लगाउनुहुन्छ। तर यी कुराहरू बिस्तारो बिस्तारो लोप हुँदै जाने हो कि भन्ने पनि कतिपयले भनिरहनुहुन्छ। हजुरले यसको पनि व्याख्या गरिसक्नुभयो होइन। अबको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ हाम्रो संस्कृति, पहिचान होइन, यिनीहरूको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ?
हामी फेसन डिजाइनरले यसलाई चाहिँ झन् जगेर्ना गर्छौँ क्या म्याम। जस्तो हेर्नु न, केही समय अगाडि यो गुन्यो चोलो, ढाकाको चौबन्दी र अनि त्यो साडीहरूको कति ट्रेन्ड थियो होइन, स्टिल छ।
त्यो मेरो मम्मी, मलाई सानो हुँदा याद छ कि मेरो मम्मीहरूले लगाउनुहुन्थ्यो त्यो मलमलको ढाकामा मलमल माथि लगाएर ढाकाको चोलो लगाउनुहुन्थ्यो नि, स्टिल अहिले पनि चलिरहेको छैन त्यो फेसन। त्यो त हामी डिजाइनरहरूले नै गर्दा नै हो नि मेन त। मलाई चाहिँ झन् हामीले कल्चर चाहिँ जोगाउन सक्छौँ, सबै जात संस्कृतिहरूको कल्चर चाहिँ जोगाउँदै लगेको छौँ। पहिलाको भन्दा चाहिँ अहिले कल्चरल मतलब अलिकति मान्छेको झुकाव पनि त्यसमा बढी भएकोले पनि हो होइन, हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति इन्हान्स गर्दै लगेको हो कि जस्तो फिल हुन्छ।
अब हजुरको आगामी योजनाहरू चाहिँ के कस्ता छन् होइन? अनि यो स्थानसम्म आइरहँदाखेरि चाहिँ हजुरले कस्तो महसुस गरिरहनु भएको छ?
यस्तो छ, मैले मेरो इनिसियल फेजमा म फेसन डिजाइनिङ पढ्छु, एज अ बिजनेस गर्छु भन्ने थियो। म यहाँसम्म आउँछु, मलाई यति धेरैजनाले माया दिनुहुन्छ, म यहाँ यो स्थान सम्म आउँछु भन्ने मैले कहिले पनि सोचेको थिएन। काम गर्दै जाँदा सबैजनाले मन पराइदिनु भयो, मैले सबैको मन जित्ने मौका पाएँ, त्यसको लागि सबैप्रति एकदम ग्रेटफुल छु होइन। अब चाहिँ अब यही फिल्डमा लागिसकेँ, अलिकति यसलाई नै इन्हान्स गर्दै लैजाने, अर्को स्टोर पनि सम्भव भएसम्म अर्को स्टोर ब्रान्च खोल्ने सोच योजना छ म्याम, कतिसम्म पुरा हुन्छ।
ब्रान्च खोल्ने सोचमा हुनुहुन्छ?
मेरो चाहिँ अहिलेको चाहिँ मेन टार्गेट भनेको अब राम्रो स्पेस सबै कुरा मिल्यो भने अब अर्को ब्रान्च खोल्छु भन्ने छ। अच्छा
पक्कै पनि हामीले व्यवसाय गर्दै जाँदाखेरि एउटाबाट सफलता भए पनि त्योभन्दा माथि अझ पुगौँ भन्ने चाहिँ हामी सबैको चाहना हुन्छ होइन? हजुरले सुरुवात गर्दाखेरि सोच्नु भएको थियो आज हजुरको 10-10 जना स्टाफ छन् भनेर अघि कुरा पनि गर्नुभएको थियो होइन?
हजुर,
10-10 जना स्टाफलाई चाहिँ मैले म्यानेज गर्न सक्छु, म यो स्थानसम्म आइपुग्छु भन्ने चाहिँ सुरुवातमा सोच्नु भएको थियो कि थिएन?
कहिले सोचिनँ, मलाई एकजना मास्टर पनि राख्न सक्दिनँ टाइपको फिल हुन्थ्यो होइन। फर्स्टमा त मैले ओपनिङसम्म मास्टर पनि राखेको थिइनँ कि, मैले आफैले अलिअलि कलेक्सन गरिराखेको थिएँ। अनि अलिकति काम बढेपछि मास्टर राखेँ। ला मास्टरको तलब फेरि एकदम धेरै नि त, यहाँ त हाई हुन्छ, कसरी पे गर्ने जस्तो भयो। मास्टर राखेपछि अलिकति कामहरू बढ्दै गयो, फेरि मैले अरू कालीगढहरू थपेँ, अरू स्टाफहरू थप्दै गएँ। मैले फर्स्टमा कुनै पनि स्टाफ राखेर म स्टोर चलाउँछु भन्ने फिल थिएन कि, अलिकति हेल्परहरू चाहिँ राख्छु जस्तो मलाई स्टिचिङहरूमा हेल्प गर्ने, अनि त्यसरी नै चल्छ जस्तो फिल हुन्थ्यो कि। जब स्टाफहरू अब मेरो काम अनुसारको थप्दै गएँ नि, म यहाँसम्म आउँदाखेरि अहिले मेरो हरेक फिल्डमा हुन्छ नि, कटिङ, स्टिचिङ, डिजाइनिङ हेर्ने, customer handling, social media handling different different हुनुहुन्छ नि त। म यसरी जान्छु, यसरी अघि बढ्छु भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ।
कस्तो लाग्छ अहिले देख्दाखेरि 10-10 जना स्टाफ राखेर होइन आफूले नेतृत्व गरिरहँदाखेरि?
खुसी लाग्छ, ओहो मैले अझै गर्नुपर्छ, गऱ्यो भने सक्दो रहेछु, काइन्ड अफ हिम्मत बढ्छ।
जे होस् आफूमा आत्मविश्वास भएर मैले सक्छु गर्छु भनेर लागिसकेपछि चाहिँ पक्कै सफलता चाहिँ हासिल गरिन्छ भन्ने चाहिँ हजुरको सोच छ।
हजुर, जस सकिँदो रहेछ। मैले कहिले पनि मैले भने नि एज अ बिजनेस गरेको थिएँ, मैले कुनै एकजना स्टाफ पनि मतलब एकजना मास्टर राखेर पनि चलाउन सक्छु भन्ने मलाई कन्फिडेन्ट थिएन सुरुमा। तर काम गर्दै जाँदाखेरि सुरुमा त मलाई कन्फिडेन्ट डेभलप गर्न पनि टाइम लाग्यो। एउटा म्युजिक भिडियोको मतलब ल ड्रेस डिजाइन भन्यो भने पनि कस्तो डर लाग्थ्यो है, कति पिर लाग्थ्यो, ड्रेस के भयो होला, म अलवेज स्ट्रेसमा हुन्थेँ कि। रातभरि बसेर लुगा बनायो, सुटमा पठायो, ला के पो हुने हो कि, त्यहाँबाट फिडब्याक नआएसम्म मलाई कस्तो डर भइरहेको थियो कि। अहिले मलाई एकदम कन्फिडेन्ट छ। म अहिले त मेरो अन्डरमा धेरै डिजाइनरहरू छ होइन, बहिनीहरूलाई पनि म कस्तो कन्फिडेन्टली उनीहरूलाई पनि भन्छु यस्तो हो यस्तो हो, काम गर्दाखेरि अलिकति कन्फिडेन्ट देखाएर गर। उनीहरूलाई पनि मैले काउन्सिलिङ गर्न सक्छु क्या। मलाई नै अचम्म लाग्छ, ओहो म यो ठाउँमा आएछु, कुनै दिन मै डराउँथेँ भनेदेखि अहिले उनीहरूको हिम्मत बन्न सक्छु। र बहिनीहरूले पनि भन्छ दिदी हामीलाई तपाईँ जस्तै बन्नु छ भनेर भनिरहेको हुन्छ होइन डिजाइनर बहिनीहरूले।
हजुरबाट धेरै दिदीबहिनीहरू प्रेरित हुनुभएको छ।
उहाँहरूले त्यसरी भन्नुहुन्छ नि, मलाई एक प्रकारले खुसी पनि लाग्छ र भन्छु तिमीहरू मभन्दा अघि बढ्नुपर्छ पनि भन्छु होइन। तर उनीहरूले त्यो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, ओहो यिनीहरूले मलाई केही देखेरै भन्यो त होला जस्तो लाग्छ। जस खुसी लाग्छ मलाई मेरो अन्डरमा बसेको डिजाइनरहरूलाई पनि म भित्रदेखि चाहन्छु मभन्दा धेरै अघि बढोस्, ओहो मेरो बहिनीहरू मबाट काम सिकेको बहिनीहरू भनेर प्राउडली भन्न पाऊँ जस्तो फिल हुन्छ।
आफ्नो व्यवसायबाट पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्ट छु अहिलेसम्म।
अब जुन हजुर जस्तै व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब व्यवसाय गर्न त सोच्नुहुन्छ तर मेरो व्यवसाय चाहिँ डुब्ने हो कि, मैले गर्न सक्दिनँ कि भन्ने सोचमा पनि हुनुहुन्छ होला होइन? उहाँहरूको लागि चाहिँ सन्देश के छोड्न चाहनुहुन्छ?
यस्तो हो, अलिकति रिस्क त लिनै पर्छ होइन। तपाईँले कदम चाल्दाखेरि म पहिल्यै लड्छु भन्ने सोच्नुभयो भने त कसरी फर्स्ट कदम चाल्न सक्नुहुन्छ होइन। अलिकति आफूले होइन म लडे पनि फेरि उठेर अघि बढ्न सक्छु भन्ने कन्फिडेन्ट त हुनुपर्छ। होइन म लड्छु होला भनेर पहिले बसिराख्यो भने त तपाईँ कहाँ पुग्नुपर्ने हो, पुग्नै सक्नुहुन्न नि। म लड्छु फेरि उठ्छु, लडेपछि त उठ्न सिकिन्छ नि होइन।
लडेको व्यक्ति त उठ्ने हो नि होइन? यदि लड्नै सकेन भने कसरी उठ्ने?
र लाइफमा उतार चढाव त सबैको लाइफमा आउँछ, बिजनेसमा आउँछ, मान्छेको पर्सनल लाइफमा नि आउँछ। त्यसमा पनि एकदम स्टेबल भएर अघि बढ्न मेरो बुवाले भनेको जहिले पनि सम्झिन्छु। बुवा अहिले त हुनुहुन्न होइन, तर मलाई अहिले हरेक कुरा त्यो बेलामा त बुवाले भन्दा के भन्नुभएको होला जस्तो लाग्थ्यो, अहिले फिल हुन्छ
के भन्नुहुन्थ्यो हजुरको बुबाले?
बुवाको। अब यस्तो बुवाले जहिले पनि भन्नुहुन्थ्यो खोलाको ढुङ्गा बन्नुपर्छ, हन्डर र ठक्कर खाँदै आएर कति स्ट्रङ हुन्छ। त्यो साँच्चै भन्नु न, खोलाको ढुङ्गालाई कति स्ट्रङ भएको हुन्छ, त्यसले कति ठाउँमा हन्डर ठक्कर खाएर आएको हुन्छ, हामी पनि त्यस्तै बन्नुपर्छ भन्नुहुन्थ्यो कि। मलाई लाइफमा हन्डर ठक्कर भनेको सफलता असफलता फेस गरेरै लाइफमा पाठ लेसनहरू सिक्दै त अघि बढ्ने हो नि। मलाई खोलाको ढुङ्गा जस्तै बन्नु छ। मलाई अहिले पनि फिल हुन्छ, मलाई कुनै पनि प्रब्लमहरू आयो भने म बुवाको कुरा सम्झिन्छु। अलिकति हन्डर ठक्कर खाएर त मान्छे अगाडि बढाउँछ, झन् स्ट्रङ बन्छ।
बुवा यो संसारमा नभए पनि हजुरले बुवाको भनाइहरू होइन, त्योलाई चाहिँ मध्यनजर गरेर अगाडि नै बढिरहनु भएको छ, सम्झिरहनु।
मलाई एकदम धेरै याद आउँछ, एकदम धेरै याद आउँछ बुवाको। बुवाले भन्नुभएको पहिला बच्चामा भन्दाखेरि बुवा भनिराख्नुहुन्छ टाइपको फिल हुन्थ्यो, तर बुवाको भोगाइ रहेछ, अहिले मैले त्यो फिल गर्छु। मलाई पहिला म एकदम प्यानिक हुन्थेँ छिट्टै होइन, म सानो प्रब्लमलाई पनि एकदम धेरै तनाव हुन्थ्यो होइन, मलाई अब सानो कुराले पनि एकदम धेरै इफेक्ट गर्थ्यो। तर म अहिले त्यस्तो अलिकति यो व्यवहार परिपक्वताले पनि हुँदो रहेछ। अहिले चाहिँ मलाई हरेक त्यस्तो सिचुएसनमा चाहिँ बुवाले यस्तो भन्नुहुन्थ्यो, म त खोलाको बलियो ढुङ्गा बन्नु छ, म स्ट्रङ बन्नु छ टाइपको फिल हुन्छ।
हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ होइन? हजुरले आफ्नो परिवारको कारणले होइन, आफ्नो माइती घर श्रीमान सबैको सपोर्टले यो ठाउँसम्म आइपुग्नु भएको छ। 10जना दिदीबहिनीहरूलाई रोजगार पनि दिनुभएको छ होइन? त्यहाँबाट उहाँहरू एकदम हजुरको कामले नै प्रेरित भएको कुरा पनि गर्नुभयो होइन? धेरै दिदीबहिनीहरू हुनुहुन्छ होला यस्तो सोचमा रहनुभएको, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो, यही फिल्डमा हुनुहुन्छ भने पनि होइन, अहिले फेसनको एरिया अलिकति ठुलो भएको छ, अनि तपाईँहरू पहिले नै हार नखानुहोस्। जब कदम चाल्नुहुन्छ तब लड्नुहुन्छ, उठ्नुहुन्छ, अघि बढ्नुहुन्छ र सबै ठाउँमा आफूले गर्न सक्यो भने होइन, राम्रो सोचले अघि बढ्नुहोस्, सक्सेस हुन्छ नै। सोच राम्रो हुनुपर्छ, नियत राम्रो हुनुपर्छ मेन त हरेक कुरामा होइन, सही नियतले राम्रो सोचले अघि बढ्नुहोस्। अलिकति उतार चढाव आए पनि हार नमान्नुहोस्, सक्सेस आउँछ।
सक्सेस हुन्छ। मेन प्रमुख हात हजुरको श्रीमानको। अहिले हजुर नेपालमा हुनुहुन्छ, हजुरको श्रीमान विदेशमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
उहाँ पनि परिश्रम गरिरहनु भएको छ, उहाँको व्यवसाय नै राम्रै छ भनेर हजुरले अघि भन्नुभएको छ। उहाँको लागि के सन्देश? अब हजुरहरू त सँगै हुनुहुन्न होइन, अन्तिममा उहाँको लागि सन्देश छोडेर हामी चाहिँ छुट्टिन्छौँ।
मेरो श्रीमानको लागि पनि बिहे भएको पनि 15 वर्ष बढी नै, 15 वर्ष लागिसक्यो होइन। जस कहिले अब सामान्य ठाकठुक पनि भयो, कहिले उहाँको कुरा मलाई मन पर्दैन थियो, कहिले मेरो कुरा उहाँलाई मन पर्दैन थियो होला। तर पनि हामीले हरेक कुरामा उहाँले चाहिँ, म एकदम एग्रेसिभ थिएँ कि उहाँ चाहिँ जहिले पनि शान्त, म एकदम धेरै नै एग्रेसिभ हुन्थेँ कि, तर उहाँ जहिले पनि उहाँको त्यो शान्तपन हुन्छ नि, त्यसले जहिले पनि सम्हालेर यहाँसम्म ल्याउनु भयो, मेरो सङ्घर्षमा साथ दिनुभयो, आफूले पनि सङ्घर्ष गर्नुभयो होइन। उहाँ पनि एकदम अनेस्ट, मतलब एकदम स्ट्रेट सोझो टाइपको हुनुहुन्छ क्या। अनि यहाँसम्म आउँदाखेरि हरेक कुरामा गर टाइपको, कहिले पनि अरूको कुरा सुनेर यस्तो नगर उस्तो नगर भन्नु भएन कि मलाई। मान्छेहरू भन्दै गर्छ, आफू अघि बढ्दै गर्छु न। मलाई कस्तोसम्म कि कुनै प्रोग्रामहरूमा जानु पऱ्यो भने अब हाम्रो फिल्ड अलिकति ग्ल्यामर छ नि त, जहिले पनि जाऊ बन, राम्रै बनेर हिँड, बाहिर हिँड, अलिकति आफूलाई इन्हान्स गर नै भनेर सपोर्ट दिनुभयो। अनि मेरो हरेक सङ्घर्षमा साथ दिनुभयो, त्यसको लागि अब thank you भन्छु उनीहरूलाई। सधैँ साथ पाउँछु, मलाई थाहा छ होइन, पाइराख्नु।
एकदमै हजुरहरूको यो व्यवसाय सँगसँगै हजुरको सफल जीवनको यात्राको लागि शुभकामना दिँदै हामी चाहिँ यो कार्यक्रमबाट चाहिँ आज छुटिन चाहन्छौँ।
Thank you so much ma'am, मलाई यहाँ बोलाएर मेरो केही बोल्ने मौका दिनुभयो। Thank you so much हजुरलाई।
कुसुम श्रेष्ठको जीवनकथा एक उत्कृष्ट उदाहरण हो कि कठिनाई र अवरोधहरूको बावजुद दृढता र मेहनतले सफलताको द्वार खोल्न सक्छ। उहाँका प्रयासहरूले केवल आफूलाई मात्र होइन, अरूलाई पनि प्रेरित गरेको छ। दृष्टिकोण र नेतृत्वले व्यावसायिक क्षेत्रमा योगदान पुर्याउने क्रममा समग्र समाजमा सकारात्मक परिवर्तन ल्याउन कुसुमको व्यावसायिक यात्रा सफल होस्।
कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।